नागभूषण महादेवको, बाबा पशुपतिनाथको, सत्य सनातन धर्मको, सप्ताह ज्ञान महायज्ञको, प्राणी मात्रको, आजको सत्संग आनन्दको जय जय श्री राधे।
जय हो, जय हो।
नमः पार्वती पतये, हर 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 महादेव।
कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
जय शम्भो।
हे कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कहिले दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। हरि हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
हिजो मैले यहाँहरूलाई निवेदन गरिसकेँ, हामी हिरण्याक्ष वधसम्म गएर हिजोको कथालाई विश्राम गरेका थियौँ। हिरण्याक्षलाई मारेर भगवानको वराह अवतारले रसातलमा रहेको पृथ्वीलाई लिएर आएर उचित स्थानमा राखिदिनु भएपछि त्यही पृथ्वीमा स्वयम्भू मनु र शत्रुपाको मैथुनिक प्रक्रियाद्वारा मानव सृष्टिहरू अगाडि बढ्यो। भगवान मैत्रेय र विदुरजीको संवाद हो यो। मैत्रेय ऋषिले बताउँदै हुनुहुन्छ, विदुरजीले श्रवण गर्दै हुनुहुन्छ। अनि विदुरले भन्न लाग्नुभयो, हे मुनिवर, कर्दम प्रजापति र देवहूतिको विवाह के कसरी भयो? भगवानको कपिलदेव अवतार कसरी अवतरित भयो? स्वयम्भू मनुका पाँचवटा सन्तानहरू, दुईटा पुत्रहरू, तीनटा पुत्रीहरू, दुई छोराहरू प्रियव्रत उत्तानपाद, छोरीहरू आकुति, देवहूति र प्रसूति। यिनै स्वयम्भू मनु र शत्रुपाका सन्तानहरूबाट यो सारा मानव जगतको यो संसारको सृष्टि भयो। त्यो कसरी भयो विस्तारमा बताउनु पर्यो भन्नुभयो। ब्रह्माजीको प्रेरणाले कर्दम प्रजापतिलाई अब तिमी सृष्टि प्रक्रियालाई अगाडि बढाऊ, भगवानको आराधना गरेर, भगवानको ध्यान गरेर, तपस्या गरेर तिमीले यो कार्यलाई पुरा गर्नुपर्छ भनेर जिम्मेवारी भइसकिसकेपछि कर्दम प्रजापति पनि तपस्या गर्नको लागि जानुभयो। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः सरस्वत्यं तपस्तेपे सहस्राणां समादश। हे विदुर, जब ब्रह्माले कर्दम ऋषिलाई, कर्दमजीलाई आज्ञा दिनुभयो सन्तानको उत्पत्तिको लागि, यो सृष्टि प्रक्रियालाई अगाडि बढाउनको लागि तिमीले भगवानको ध्यान गर, भगवानको आराधना गर भनेर भन्नु भइसकेपछि 10,000 वर्षसम्म सरस्वती नदीको किनारमा बसेर कर्दमले तपस्या गर्नुभयो। अनि उहाँको तपस्याबाट प्रसन्न भएर भगवानले दर्शन पनि दिनुभयो। सृष्टि रचनाको इच्छाले तिमीले गरेको तपस्याबाट म प्रसन्न भएँ। अब तिमीलाई स्वयम्भू मनुको माइली छोरी देवहुति दिनको लागि स्वयम्भू मनु र शत्रुपा छोरी लिएर आउनेछन्। तिमीले उनलाई ग्रहण गरेर बाँकी सृष्टि प्रक्रियालाई अगाडि बढाऊ भनेर भन्नुभयो। अनि भगवानबाट यो वरदान पाइसकेपछि अत्यन्तै खुसी भएर कर्दम प्रजापतिले भगवानको स्तुतिहरू गरेर भगवानबाट आफूलाई सुम्पेको जिम्मेवारी पुरा गर्नको लागि भगवानले दिनुभएको निर्देशनको पालन गर्न लाग्नुभयो। यता कर्दमलाई भगवानले दर्शन दिएर जानुभयो, उता स्वयम्भू मनु आफ्नी अत्यन्तै सुन्दरी शील स्वभावले सम्पन्न भएकी सबै कुराले परिपूर्ण भएकी सुन्दरी छोरी देवहुति सहित पत्नी सहित भएर बिहार गर्दै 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 आउनुभयो। सारा संसार डुल्दै बिहार गर्दै गर्दै आफ्नो भार्या पत्नी र छोरी सहित कर्दम प्रजापतिको आश्रममा आउनुभयो। अब भगवानले निर्देशन दिएर त जानुभएको, उपदेश दिएर आज्ञा दिएर, तर अब कोही नयाँ मान्छे आउँदाखेरि अलि थाहा नपाए जस्तो नि गर्नु पर्यो होइन, पहिले थाहा पाएर सबै कुरा जाने जस्तो गर्न पनि भएन। अनि कर्दमजीले स्वयम्भू मनु, शत्रुपा र देवहुतिको उचित स्वागत अनि सत्कार गरेर आज के कति कामले आश्रममा पाल्नुभयो, मबाट हुने कुनै सेवा छन् भने आज्ञा होस् न राजन भनेर भन्दाखेरिमा अब मेरो अरू काम त के नै हुन्छ र, मेरी कन्या हजुर जस्तो महान व्यक्तित्वले ग्रहण गरिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ। मसँगै आएकी मेरी पत्नी हुन्, यिनी मेरी कन्या हुन्, यी कन्या हजुरलाई प्रदान गर्नको लागि, कन्यादान गर्नको लागि म आएको हुँ, ग्रहण गर्न पर्यो भनेर अनुरोध गर्नुभयो। त्यसपछि कर्दमजीले पनि साह्रै खुसी भएर भगवानको निर्देशनलाई पनि सम्झेर, अनुरोधलाई पनि सम्झेर देवहुतिसँग विवाह गर्नुभयो। निकै भव्य तरिकाबाट, सभ्य तरिकाबाट, आनन्दमय तरिकाबाट धुमधामले विवाह सम्पन्न भयो। जङ्गलमा मङ्गल भयो, कर्दमको र देवहुतिको विवाह भयो। बिहे गर्नुभयो, बिहे गर्नुभयो, देवहुति कर्दमजीले बिहे गर्नुभयो।
बिहे गर्नुभयो, बिहे गर्नुभयो, देवहुति कर्दमजीले बिहे गर्नुभयो। हरे बिहे गर्नुभयो, बिहे गर्नुभयो, बिहे गर्नुभयो, देवहुति कर्दमजीले बिहे गर्नुभयो। हरे बिहे गर्नुभयो, बिहे गर्नुभयो, देवहुति कर्दमजीले बिहे गर्नुभयो। बिहे गर्नुभयो, बिहे गर्नुभयो, देवहुति कर्दमजीले बिहे गर्नुभयो। हरे देवहुति कर्दमजीले बिहे गर्नुभयो। हरे हरे देवहुति कर्दमजीले बिहे गर्नुभयो। हरे
कर्दम प्रजापति र देवहुतिको निकै भव्यतासँग विवाह भयो। ती स्वयम्भू मनु र शत्रुपाले पनि विभिन्न वस्त्रहरू, आभूषणहरू, आफूले सकेको धनधान्यहरू दिएर विवाहमा दाइजो स्वरूप भनौँ न छोरी ज्वाइँलाई दिएर उत्कृष्ट विवाह भइसकेपछि विवाह सम्पन्न भयो। अब धेरै बेर बसिरहन पनि नहुने, उता राज्यमा पनि फर्किनु पर्ने। अब छुट्ने बेला आयो। छोरीबाट छुट्ने बेलामा बाउहरूले त मन बुझाउँछन्, अलि ठिकै हुन्छ, त्यति गाह्रो हुँदैन। तर आमालाई छोरीसँग छुट्न साह्रै गाह्रो हुने। ती शत्रुपालाई पनि छोरीसँग छुट्टिन साह्रै गाह्रो भयो। सुयोग्य वरलाई आफ्नो कन्या त दिए, तर जङ्गलमा अब अध्ययन पढाइ लेखाइ भएको सबै कुरा भएको, तर राजाको छोरी आफूले सोचे जस्तो आफू सरको सम्पत्ति नभएको, सुखमा हुर्केकी सुखैमा खाकी लाकी, अब जिन्दगी कसरी कटाउली, अगाडिका यात्राहरू के कस्तो होलान् भन्ने किसिमको त पिर त भइहाल्छ, मनमा खेद दुःख त भइहाल्छ। साह्रै आलाप विलाप गरिसकेपछि जति रोए पनि छोडेर जानै पर्यो, परे परेन। अनि धेरै दुःख लाग्यो, विचलित भएर मनलाई सम्हाल्दै फेरि भक्कानो छोड्दै अँगालो हाल्दै आमा छोरी रुँदै मनका भावहरू साटासाट गर्दै, ल छोरी तिमीले यसो यसो कर्म गर्नुपर्छ, ज्वाइँ राजाको राम्रोसँग सेवा गर, आफ्नो गृहस्थी जिन्दगीलाई राम्रोसँग अगाडि बढाऊ भनेर आमाको तर्फबाट दिनुपर्ने अर्ती बुद्धिहरू सबै दिएर त्यसपछि जानुभयो। उता स्वयम्भू मनु र शत्रुपा राजधानीतर्फ लाग्नुभयो। यता कर्दम प्रजापति धेरै लेखिरहनु पर्ने, पढिरहनु पर्ने, भगवानको ध्यानमा मग्न भइरहनु पर्ने, हराइरहनु पर्ने, एकचोटि समाधिमा जानुभयो भने लीन हुनुभयो भने वर्षौँसम्म पनि नफर्किने। त्यही क्रममा विवाहपछि पनि भगवत भक्तिमा चित्त लगाएर लीन हुनुभएको कर्दमजी एक ध्यान एक सुर, आज फर्किनुहोला छैन, भोलि फर्किनुहोला छैन, जतिखेर पनि भगवानलाई नाम सङ्कीर्तन गर्दै भगवानलाई जप्दै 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 बसिरहनु भयो, लीन भएर मग्न भएर बस्नुभयो। उता कर्दमजी लीन हुने, यता देवहूतिले आफूले इच्छा गरे अनुसारकै सुयोग्य वर पाएको खुसी पनि उनको हेरचाह पूजा आजाको लागि चाहिने सबै सामानहरू जुटाउने, पतिको पनि हेरचाह, घर गृहस्थी पनि सम्हाल्ने गर्दै गर्दै दिन बित्दै गए। त्यसपछि अब एक दिन अचानक ध्यान खुल्यो कर्दमको। ध्यान खुलेर यसो श्रीमतीतिर नजर डुलाएको त बिचरा राजाकी छोरी सुखमा हुर्केकी, सुखमा खाकी, मिठै खाकी, राम्रै लाकी, जङ्गलमा बसेर आश्रममा बसेर पतिको सेवा गर्दा गर्दै गर्दा गर्दै त्यो मान्छेलाई सबैभन्दा प्रिय के हुन्छ भन्दा आफ्नो शरीर हुन्छ। सबभन्दा मोह सबभन्दा माया शरीरको हुन्छ। आफ्नो शरीरको पनि मोह नगरेर माया नगरेर पतिकै सेवामा लीन भएकी। तुष्टोहमद्य तव मानवी मानदाय शुश्रूषया परमया परया च भक्त्या यो देहि नाम यति तसुरिद्यो नाभेक्षितः समुचित क्षेप्तुं मदर्थे। कर्दमले पत्नीतिर हेरेर भन्न लाग्नुभयो, हे मानवी, मानवी भनेको मनुको पुत्री, हे मनुनन्दनी, तिमीले मेरो ठुलो आदर गर्यौ, राम्रो हेरचाह राख्यौ। जुन शरीरको लागि मान्छेहरूले मरिमेट्छन् त्यही शरीरको प्रवाह नगरिकन तिमीले मेरो सेवा गर्यौ। म तिमीसँग अत्यन्तै कृतार्थ भएँ। तिमी के चाहन्छौ भन, तिम्रो केही इच्छा छ भन भनेर सोधिसक्नु भइसकेपछि हे ईश्वर, यो त मेरो परम सौभाग्य हो नि, हजुर जस्तो व्यक्तित्वलाई पतिको रूपमा प्राप्त गरेर हजुरको सेवा गरेर यो जीवन बिताउन पाउनु त मेरो परम सौभाग्य हो नि। बरु मैले गरेको सेवाले हजुरको मनलाई जित्न सकेको छ कि छैन, केही कुराहरूमा कमजोरी छ भने भनिबक्सेला, म त्यसलाई सुधार गर्दै अगाडि लैजानेछु भनेर बिन्ती गरिन्। त्यसो भनेपछि झन् माया लाग्यो। कहिलेकाहीँ केही कुराहरू सम्झाउँदा बुझाउँदा कुरा गर्दाखेरि उल्टो जवाफ दियो भने मुख मुखै लायो भने रिस उठ्छ। हो हजुर अतनी यसो त्यसो भन्यो भने झन् माया लाएर आउँछ, हो कि होइन? त्यो बिचमा बस्ने बाको त हो रहेछ क्यारे, टाउको धेरै हल्लाउनु भएको छ। अनि श्रीमतीको कुराबाट झनै प्रभावित भएर यिनी पनि एउटा नारी, उनको मनमा पनि नारीहरूमा हुने इच्छा चाहनाहरू होलान्, पतिसँग बिहार गर्ने, मिठो खाने, राम्रो लाउने, घुम्ने धेरै रहरहरू होलान् गृहस्थीका। अब मैले पुरा गरिदिनुपर्छ भन्ने ठानेर एउटा आफ्नो योग बलले एउटा विमानको तयार गर्नुभयो र त्यही कामक नामको विमान, कामना गरेको कुरा सिद्धि हुने विमान, कामक विमानको रचना गर्नुभयो। अनि नजिकै रहेको बिन्दु सरोवरमा गएर स्नान गरेर आउनुको लागि हराउनुभयो। स्नान गर्न गएको त्यहाँ त हजारौँ कन्याहरू, अनि ती कन्याहरूले स्नान गराइदिएर, सिँगार गराइदिएर, राम्री बनाइदिएर, चट्ट बनाइदिएर देवहूतिलाई विमानमा पठाइदिनु भयो। अब त्यस्ता ऋषिमुनिहरूलाई त सकेसम्म श्रीमती चट्टै परेर हिँड्ने हुन्थ्यो भन्ने हुँदो रहेछ। अनि अहिलेका त किन हुन्थेनन्, एक दिन घरमा सिँगार गरेर बसेन भने घरै आउँदैनन् कि भन्ने पिर होला है कतिलाई त। घरै फर्काउनको लागि पनि भएभरको कमाइ जति सिँगारमा खर्च गर्नुपर्छ भगवान्। अनि त्यही विमानमा सवार गर्दै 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 श्रीमानको साथमा रम्दै रम्दै सुरु सुरुमा त गाह्रो पनि भयो होला देवहूतिलाई। राजाकी छोरी वनमा बसेर आश्रममा बसेर पतिको सेवा गरेर शरीरै पुरै सुकिसकेको, न गतिलो खानु न लाउनु, तर पर्खेर बस्यो भने समय आउँदो रहेछ कि रहन्छ। प्रतीक्षा गरेर बसेको। त्यसपछि त्यही विमानमा आफ्नो श्रीमानसँग घुम्न पाएको, खान पाएको, हिँड्न पाएको, बोल्न पाएको, सँगै हुन पाएको, त्यति भएपछि के चाहियो, हो कि होइन? अनि सारा संसारको बिहार गर्दा गर्दै 9वटी पुत्रीहरूको जन्म भयो कर्दम र देवहूतिबाट। अनि म भगवानसँग सृष्टि प्रक्रिया अगाडि बढाउने कुरा हुँदाखेरि कर्दमले एउटा सन्तान नहुन्जेली म गृहस्थी धर्मलाई पालन गरेर बस्छु भगवान, तर एउटा पुत्र एउटा छोरो जन्मिसकेपछि चाहिँ म फेरि वनतिरै लाग्ने हो, भगवानकै ध्यान गर्ने हो भन्नुभएको। जस्तालाई त्यस्तै एउटा छोरा हुने बित्तिकै छोरै हिँड्छ भनेर भगवानको लीला 9वटा छोरी छोरी सुरुमा गृहस्थीमा अल्झे कि क्या हो, अब म भगवानको भक्तिमा जान पाउने होइन कि भन्ने चिन्ता लिएर वनतिर जाने तयारी गर्दै गर्दा झल्यास भगवानले पुत्रको रूपमा म जन्मिनेछु भन्नुभएको सम्झना भयो। र केही समयपछि स्वयं भगवानले कपिलदेव अवतारको रूपमा कर्दम प्रजापति र देवहूतिको पुत्रको रूपमा जन्म लिनुभयो। जय बोलो कपिलदेव अवतार भगवानको। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
नारायण।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देव हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देव हामीलाई ढिला नगर। हरि दर्शन देव हामीलाई ढिला नगर। हरि दर्शन देव हामीलाई ढिला नगर।
कर्दम प्रजापति र देवहूतिको पुत्रको रूपमा स्वयं भगवानले कपिलदेव अवतारको रूपमा धरती पदार्पण गर्नुभयो। अनि त्यसपछि कपिलदेव भगवानको दर्शन गर्न आउनु भएको जन्मेको खुसियालीमा ब्रह्माजी सहित देवताहरू सबै आउनु भएको थियो। त्यसै अवसर पारेर यता कर्दमका 9वटी छोरीहरू ब्रह्माजीका 10वटा पुत्रमध्ये कान्छो नारद बाहेक अरू 9वटा पुत्रहरूसँग विवाह भयो। मरिचीसँग कलाको विवाह भयो, अत्रि र अनुसुईयाको विवाह भयो, अङ्गिराले श्रद्धालाई विवाह गर्नुभयो, पुलस्त्यले आविर्भूत। त्यसै गरी पुलहसँग गति, क्रतुसँग क्रिया, भृगुसँग ख्याति र वशिष्ठले अरुन्धतीलाई विवाह गर्नुभयो। छोरीहरूको विवाह पनि सम्पन्न भयो, छोरा पनि जन्मे। अब कर्दम प्रजापति पनि सारा गृहस्थीलाई छोडेर भगवानमा लीन भएर देहलाई त्याग गर्नको लागि जानुभयो। उता छोरीहरूको विवाह भइहाल्यो, श्रीमान वनतिर गमन गर्नुभयो। अनि त्यसपछि छोरो पनि आफ्नै सुरमा ध्यान गरिरहने, तप गरिरहने। देवहूतिलाई कति कतिखेर त नरमाइलो पनि लाग्ने, कस्तो कस्तो पनि लाग्ने, शून्य शून्य जस्तो पनि लाग्ने, वैराग्य जस्तो पनि लाग्ने, को रहेछ र को भएर के हुँदो रहेछ र जस्तो पनि लाग्ने। अनि एक दिन श्रीमानले वन जानभन्दा अगाडि हाम्रो पुत्रको रूपमा स्वयं भगवानले जन्म लिनुभएको छ है भन्नुभएको कुरा याद आयो। अनि याद आइसकेपछि देवहूतिले बिहानै उठेर स्नानका कर्महरू सकेर, प्रातःकालका धेरै कर्महरू सकेर एउटा स्थानमा गोबरले लिपपोत गरेर आसन निर्माण गरेर छोरालाई त्यो आसनमाथि राखेर बिन्ती गर्न लागिन्। किनभने भगवान जन्मिनु भएको हो नि त। अब उनलाई कपिलदेव मेरो छोरो होइन, स्वयं भगवान हुनुहुन्छ भन्ने कुराको ज्ञात भइसकेपछि अनि भन्न लागिन्, निर्विण्ण नितरां भुमन सदिन्द्रिय तर्षणात् येन सम्भावमानेन प्रपन्नान्धं तमः प्रभो। हे भुमन, हे प्रभु, दुष्ट इन्द्रियहरूको लालचबाट, विषयहरूको वासनाबाट म ज्यादै निराश भएको छु। कर्तव्य के हो, गर्नुपर्ने के हो, छोड्नुपर्ने के हो, त्यो पनि मैले मेसो पाएको छैन प्रभु। हजुर साक्षात् भगवान मेरो पुत्रको रूपमा आउँदा पनि मैले केही मेसै पाइनँ। अब इन्द्रियहरूको वशमा परिन्छ, आँखा लोभी मन पापी हुन्छ, जिब्रोले मिठो खोज्छ, आँखाले राम्रो खोज्छ। यसैमा अल्झिँदा अल्झिँदै हामी अज्ञानको घोर अन्धकारतर्फ जान्छौँ। अन्धकारमा रुमल्लेपछि मुक्ति कसरी हुन्छ, मोक्ष कसरी हुन्छ, कर्तव्य के के हो, त्यो केही पनि थाहा हुँदैन। हजुर भनेको संसारको वृक्षमा परेर जकडिएको सांसारिक वृक्षमा रहेका आफ्ना भक्तहरूलाई, अन्धकारमा जकडिएका भक्तहरूलाई ज्ञानको पञ्चरले छिनालिदिने हजुर बाहेक को छ र? अब मलाई पनि मार्गदर्शन गर्न पर्यो प्रभु। अब हजुरले नै अगाडि के के गर्नुपर्ने बताइदिन पर्यो। दुई कुरा, बन्धन भनेको के हो र मोक्ष भनेको के हो, यो कुरा मलाई बताइदिन पर्यो भनेर आमा देवहूतिले कपिलदेव मुनिलाई, कपिलदेव भगवानलाई अनुरोध गर्नु भइसकेपछि कपिलदेवले भन्नुभयो, हे माता, हाम्रो जीवनमा बन्धन भने पनि, मोक्ष भने पनि, जे भने पनि हाम्रो मन हो। जस्तै तालचामा चाबी छिराइसकेपछि दुईवटा काम हुन्छ। दाहिनेपट्टि घुमायो भने तालचा खुल्छ, देब्रेपट्टि खुलायो भने तालचा बन्द हुन्छ। यता कर्याक्क पार्यो भने बन्द, यता खोल्यो भने खुल्छ, हो कि होइन? त्यस्तै हाम्रो मनलाई पनि जसरी मनको प्रयोगलाई हामीले निरन्तरता दिन्छौँ, मोक्षको मार्गतिर, भगवत भक्तितिर, सङ्कीर्तनतिर यो सारा संसार केही पनि होइन रहेछ भन्ने ठानेर मनलाई भगवानको मार्गतिर लग्यो भने त्यो मोक्ष हुन्छ। होइन भनेर मनलाई फेरि यही संसारमा डुलाइरह्यो, त्यो गाडी पनि मलाई चाहियो, त्यो घर पनि मेरो पनि त्यस्तै भए हुन्थ्यो, त्यो अर्काले ला जस्तै लुगा लाउन पाए हुन्थ्यो, मिठो मै मात्रै खान पाए हुन्थ्यो भनेर भन्यो भने त्यो मन चाहिँ बन्धनको हुन्छ। त्यही भएर बन्धन र मोक्ष मनमा आधारित हुन्छ। अब के गर्ने त हामीले मनलाई मोक्षको बाटोतिर लगाउने कि बन्धनको बाटोतिर लगाउने? ल भन्नुहोस् त। कहाँ जाने हो मरेपछि, तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरे।
मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। अरे कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। अरे कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। हरे हरे कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
अब बन्धन पनि मनै हो, मोक्ष पनि मनै हो भन्ने कुरा हामीलाई ज्ञात भइसकेको छ। अब मनलाई मोक्षको मार्गतिर लगाउनको लागि के गर्ने भन्दा सत्सङ्गको सहारा लिने, सत्सङ्ग गर्ने, साधुहरूको सहारा लिने, ज्ञानीजनको सहारा लिने, गुरुजनको सहारा लिने, हो कि होइन? कस्ता साधुहरूको सहारा लिने भन्दा तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्तः साधव साधुभूषण। यी चिजहरू भएका चाहिँ, यति गुण भएको चाहिँ साधु हुन्। यी गुण भएनन् भने साधु होइनन्। साधुमा एक नम्बरमा सहनशीलता हुन पर्यो। जसले जे भने पनि, राम्रो भने पनि सहन सक्नु पर्यो, नराम्रो भने पनि सहन सक्नु पर्यो, ग्रहण गर्न सक्नु पर्यो। एक नम्बरमा सहनशीलता। अनि दुई नम्बरमा दयालु पनि हुनु पर्यो साधुहरू। सारा प्राणीहरूमा, मानव मात्रमा नभएर समस्त प्राणीहरूमा पनि दयाको भाव जागृत जसलाई हुन्छ उनीहरू साधु हुन्छन्। सबै देहधारीहरूको, सबै प्राणीहरूको हित चिताउने हुन्छन्। अजात शत्रु भनेको शत्रु नै नभएको, जसको कुनै शत्रु हुँदैन उनीहरू पनि साधु हुन्छन्। शत्रु नभएको, शान्त, जतिखेर पनि शान्त भएर, आनन्द भएर, खुसी भएर रहने हुन्छन्। एकदमै सरल किसिमको स्वभाव भएको पनि हुन पर्यो, सबैमा घुलमिल हुन सक्ने हुन पर्यो, व्यक्तिमा भेद नराख्ने खालको पनि हुन पर्यो। अनि सत्पुरुषहरू सबैको सम्मान सत्कार गर्ने खालको हुन पर्यो। मलाई मात्रै चाहियो, मैले मात्रै सक्छु, म मात्रै हुन्छु, म मात्रै गर्छु भन्न थाल्यो भने त्यो साधु हुँदैन। त्यो साधुको नाममा कलङ्क। यी आभूषणहरू यति कुरा चाहिँ साधुका गहनाहरू हुन्, साधुमा हुनुपर्ने गुणहरू हुन्। के के हुनु पर्यो? एक नम्बरमा सहनशील हुनु पर्यो, दयालु हुनु पर्यो, सबैको हित चिताउने हुनु पर्यो, सरल हुनु पर्यो, सबैलाई समान व्यवहार गर्ने खालको हुनु पर्यो। त्यस्ता साधुहरूको सङ्गत गरेर सत्सङ्गको बाटोमा लाग्दै लाग्दै अगाडि बढ्दै बढ्दै यो मनलाई मोक्षको मार्गतर्फ लान सकिन्छ आमा भनेर कपिलदेव भगवानले आमा देवहूतिलाई विभिन्न किसिमका ज्ञानहरू दिँदै दिँदै साङ्ख्य योगको बारेमा पनि वर्णन गर्नुभएको छ। साङ्ख्य योगमा 25वटा 24वटा तत्त्वहरू, साङ्ख्य योगको 24वटा तत्त्वहरू छन्। ती तत्त्वहरूको व्याख्या गर्नुभएको छ। ती के के हुन् भन्दाखेरि पञ्चमहाभूत, पञ्चमहाभूतमा आकाश, वायु, अग्नि, जल र पृथ्वी, यी चिज मिलेर बन्दछ शरीर। पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस अनि गन्ध, यो पञ्चतन्मात्रा। पछाडितिर हल्ला नगरौँ होला, धेरै हल्ला गर्यो भने आनन्दले सुन्न पाइँदैन, शान्ति भङ्ग हुन्छ। अनि पञ्च ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय भनेको नाक, कान, छाला, आँखा र जिब्रो भगवान। अनि पाँचवटा कर्मेन्द्रियहरू, हात, खुट्टा, मुख, मलद्वार र मूत्रद्वार। अनि अन्तस्करण भनेको मन, बुद्धि, चित्त र अहङ्कार। अनि यी 24 तत्त्व भए, 25औं तत्त्व चाहिँ भगवान। यी 25वटा साङ्ख्य योगको बारेमा कपिल देवले आमा देवहूतिलाई बताउनु भयो। मनलाई कसरी भक्तिको मार्गमा, मोक्षको मार्गमा लैजान सकिन्छ ती कुराहरू पनि बताउँदै बताउँदै गइसकिसकेपछि छोराले दिएको उपदेश र ज्ञानहरू ग्रहण गर्दा गर्दै भगवानमा विलिन हुँदा हुँदै आमा पग्लिँदै पग्लिँदै नदी बनेर बग्नुभयो र कपिलदेव भगवान पनि त्यही आमा पग्लेर बनेको नदीमा बग्दै बग्दै गएर सागरमा, महासागरमा गएर समाहित हुनुभयो। त्यही भएर अहिले पनि मकर सङ्क्रान्तिमा महासागरमा जाँदा, स्नान गर्न जाँदाखेरि कपिलदेव भगवान गङ्गा सागरमा, हाम्रो धर्ममा त गङ्गा सागर नै हाम्रो महासागर हो, जहाँ स्नान गरेपछि सम्पूर्ण पापहरू धोइन्छ भन्ने प्रचलन छ। त्यही गङ्गा सागरमा गएर मिसिनुभयो र गङ्गाको स्नान गर्न जाँदा अहिले पनि कपिलदेव भगवानको दर्शन गर्न जाने चलन छँदैछ। पाप धुनलाई, पाप धुनलाई गङ्गा स्नान गर्न जाने पाप धुनलाई।
पाप धुनलाई, पाप धुनलाई, पाप धुनलाई, गङ्गा स्नान गर्न जाने पाप धुनलाई।
अब साङ्ख्ययोगको सारांश भनेको भक्ति योग हो। मान्छेले जसको जीवको भक्ति गर्यो यो हुन्छ भनेर आफैले भनिहाल्नु, निष्कर्ष यो भनेर।
हे पाप धुनलाई, पाप धुनलाई, गङ्गा स्नान गर्न जाने पाप धुनलाई, पाप धुनलाई, पाप धुनलाई, गङ्गा स्नान गर्न जाने पाप धुनलाई। हरि हरि गङ्गा स्नान गर्न जाने पाप धुनलाई, हरि हरि गङ्गा स्नान गर्न जाने पाप धुनलाई।
Digital online TV, digital दुनियाँको सहयात्री।